अनि रुखको टुप्पाबाट स्टार्ट गर्दैछु।
यसरी टोड्कै टोड्कै परेको छ, गणाइमा भाँच्यो भने त म त ऊ तल पुग्छु होला।
मेरो त बिहा पनि भएको छैन साथीहरू, म झरेँ ल अब।
घाँसको भारी पनि रेडी भइसक्यो। आइज सिङ्गल सिङ्गल आइज, सिङ्गल सिङ्गल आइज। यो पाँच पाँच चित्र म बोक्नु सक्छु सक्दिनँ।
9:30 भइसकेको छ साथीहरू। 6 महिनाको लागि चाहिँ कर क्षमता लिएर आएको साथीहरू। माकुरी। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome and welcome back my new vlog. I hope हजुर एकदमै आराम छ भन्ने आशा गर्दछु। अनि म पनि एकदमै आरामै छु साथीहरू। अनि देख्न सक्नुहुन्छ म चाहिँ एकदम आज बिहानबाट भ्लग स्टार्ट गर्दैछु। म आजको मेरो भ्लग चाहिँ मैले बिहानै स्टार्ट गर्दैछु अनि रुखको टुप्पाबाट स्टार्ट गर्दैछु। देख्न सक्नुहुन्छ म यति माथि छु, यति माथि छु। उधोहरू भन्दा डरले थुरुरुरु खुट्टा काम्छ होइन। रुख पस्नुलाई चाहिँ के अरे एकदम पहिले जस्तो रुख पस्न सकिन्न। यति रुख पस्नुलाई पनि मेरो झन्डै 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 सासै रोकिएको थियो साथीहरू। अनि बल्ल बल्ल रुख पसेर यहाँ घाँस झार्दैछु। यति अल्गो यति अल्गो अल्गो रुख छ। पहिले पहिले हामीले घाँस झारिराखेको रुख हो, तर अहिले चाहिँ अब बानी हराउँदै गएछ रुख पस्ने। अनि यत्रो रुखलाई पनि ठुलो रुख देखिन्छ क्या, अल्गो न अल्गो देखिन्छ। अनि म चाहिँ रुखको टुप्पामा छु। अनि यहाँ म चाहिँ बिहानै घाँस काट्न आएर साथीहरू, यहाँ घाँस चाहिँ अलिअलि झारिसकेँ। देख्न सक्नुहुन्छ मेरो हालत यति अल्गो छ। यहाँबाट झऱ्यो भने चाहिँ म दुई टुक्रा तिन फ्याक्ला हुन्छु होला। अनि यस्तो गाह्रो छ साथीहरू रुख पस्नु, अलिक बानी हराएको हो कि नसकेको। अब यो
पल्लो रुख काट्नु भन्छ, कसरी काट्ने भन्ने छ क्या, यस्तो छ है। यसरी टोड्कै टोड्कै परेको छ, गणाइमा भाँच्यो भने त म त ऊ तल पुग्छु होला।
ल साथीहरू, त्यही हो, आजको मेरो भ्लग चाहिँ स्टार्ट भइसकेको छ। आजको डे कसरी बित्छ, के कस्तो हुन्छ, त्यो कुराहरू चाहिँ सम्पूर्ण तपाईँहरूसँग सामु सेयर गर्नेवाला छु। अनि मेरो चाहिँ प्रत्येक दिन सकेसम्म डेली भ्लग ल्याउने कोसिस गरिरहेको छु, गर्छु होइन। सम्पूर्ण मेरो डेली रुटिन चाहिँ तपाईँहरूसम्म सेयर गरिरहेको हुन्छ। तपाईँहरूले पनि माया गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि चाहिँ धेरै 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 धन्यवाद भन्दै आजको भिडियो शुभारम्भ गर्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्, च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस् अनि भिडियोलाई चाहिँ नकटाइकन हेरिदिनुहुन्छ आशा गर्दै, अनि भिडियो कस्तो लाग्छ मिठो कमेन्ट चाहिँ छोडिदिनु होला। अनि कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट चाहिँ गर्न नभुल्नु होला भन्दै अब म चढ्छु पल्ला रुखतिर है त साथीहरू। ल साथीहरू, घाँस पनि झारिसक्यो, खुट्टा थरर कमाउँदै पनि घाँस झारिसक्यो। त्यो फिल्मतिर दुईवटा बाइकमा यस्तो, दुईवटा घोडामा यस्तो खुट्टा तेर्साएर त्यो फिल्ममा गुन्डालाई हिरोले खेद्छ नि, त्यो चाहिँ मैले सिकाएको साथीहरू। यहाँ मैले यसरी सिकाएको। अनि मलाई चाहिँ यस्तो डर लाग्दैन क्या, फेरि यति अल्गो छ र पनि डर लाग्दैन। तिनीहरूले चाहिँ त्यो सेफ्टी प्रयोग गरिरहेछ होइन। तर यहाँ अलिक एकछिनै साथीहरू, म अलिक झर्छु अनि त्यसपछि बोल्छु ल, अलिक नसकेला जस्तो छ हौ।
यस्तो चाहिँ फेरि ख्वात्त खुस्क्यो भने त खुस्क्यो त फेरि।
मेरो त बिहा पनि भएको छैन साथीहरू, म झरेँ ल अब। अहिले फेरि घाँसभन्दा अगाडि झरियो भने त के गर्नु, गाह्रो छ। धेरै अग्लो त छैन साथीहरू, यति होचो पनि के डराइराखेको भन्नुहुन्छ होला। यति होचो छ के, म डराएको चाहिँ छैन है साथीहरू। ए माथिबाट झरेको होइन, त्यस्तो डराएको चाहिँ छैन। यस्तो गर्दै सल्लल्लल्लल्लल्ल झर्नुपर्छ। बाँच्यो साथीहरू। अब खासै अल्गो चाहिँ होइन, यतिको छ है, सानो सानै हो रुखहरू। पहिले त यस्तो रुखको टुपी टुपी कुदिन्थ्यो, अहिले चाहिँ अब बुढो भइयो भनौँ न। यतै त छ नि रुख, के डराउनु होइन। अब टक्क टक्क यसलाई बटुल्ने काम हुन्छ मेरो, बटालेर चाहिँ अनि त्यस पछाडि घर लाग्नुपर्ने हुन्छ साथीहरू। अहिले फेरि ड्युटी जान ढिलो हुन्छ, ड्युटी गएन भने त पैसा दिँदैन साथीहरू, पैसा पनि दिँदैन, जागिरबाट आगो लाएर खेद्छन् हौ साथीहरू। अहिले त के भएको, गाह्रो पो छ नि त। ए यहाँ यसरी घाँस अस्ति कसले काट्नु भएको छ, मजाले झारिसकेको छैन। अब यो पनि मैले झार्नुपर्ने हुन्छ। हामी हाम्रो पहिले पहिलेको भाषामा चाहिँ के भन्छ भने यसरी घाँस झारेको चाहिँ चोरेको भन्छ क्या साथीहरू, चोरेको। यो घाँस मजाले अब हामीले घरको मान्छेले घाँस काट्यो भने चाहिँ यसरी काटिन्छ है होइन, यसरी बरु गिडाइन्छ माथि फेदैमा होइन। अनि जस्तै कसैले घाँस लगायो भने चाहिँ यसरी, जस्तै अब मतलब हुँदैन नि त, अब जेसुकै होस् उसको भारी पुग्यो भने हुन्छ, सक्ने लाने हो, नसक्ने छोडिदिने हो, त्यो भनेको चाहिँ चोरेको भनिन्छ क्या साथीहरू। अनि अहिले चाहिँ अब हामीले चाहिँ टक्क एकदम मजाले लान्छौँ क्या, सानक सुनुक सानक सुनुक पारेर। अनि अरूले हामीभन्दा फरक मान्छेले काट्यो भने चाहिँ त्यसरी ऊ त्यस्तो हुन्छ। अनि त्यही अब म यो घाँस डाङडुङ डाङडुङ बटाल्छु, त्यसपछि घर।
ल साथीहरू, घाँसको भारी पनि रेडी भइसक्यो।
अब घाँसको भारी लगेर फुन्नुन्नु कुद्नुपर्ने हुन्छ। कति बजिसक्यो? ल लाग्यो साथीहरू, अब यो घाँस तल बारीमा पुऱ्याएर निस्किनु पर्ने हुन्छ। निस्केर टक्कसँगले फेरि अरू अरू कामहरू पनि गर्नुपर्ने हुन्छ। अफिस जाने बेला पनि भइसक्यो। ओ छोटु, छोटुलाल, यसले मेरो लात्ताले दिएर झन्डै नारखोटे भाँचिदियो। ओ छोटु, खेल्छस्? खेल्छस्, हँ? खेल्छस्? आइज, सिङ्गल सिङ्गल आइज, सिङ्गल सिङ्गल आइज। नाटक गर्छस्? सिङ्गल सिङ्गल आइज। ल साथीहरू, म चाहिँ घाँस काटेर आएर पनि यति धेरै कोचाहरू चाहिँ काटिसक्यो यहाँ गोठ सार्नुलाई। अब हेर्नु, घाम पनि झलम्म लागिसक्यो, 9 पनि बजिसक्यो। अब गोठ चाहिँ बनाइन नसक्ने भएँ। अब चित्रा ओसार्छु यहाँ। चित्रा ओसारिसकेर अफिस जानुपर्ने हुन्छ। भरे आएर फेरि गोठ कम्प्लिट गर्नुपर्ने हुन्छ। अब चित्रा लाउन अलिक टाइम भ्याउँदैन होला, चित्रा ओसार्नु भ्याउँछु भ्याउँदिनँ। गोठ बनाउनुलाई चाहिँ टक्क किलाहरू चाहिँ गाडिसकेँ होइन। यो चित्रा एकछिन ओसार्दा, चित्रा चाहिँ ओसारिदिएर जानु पर्ला। भरे आएर चित्राहरू लाउने, बलो बाँध्ने काम चाहिँ भरे गर्नु पर्ला। ढिलो भइसक्यो नि त मलाई, अहिले फेरि अफिस जानु ढिलो हुन्छ। 9 बज्न आँटिसक्यो। घाँस पुऱ्याएर आउँदा यहाँ गाई सार्दा घोचाहरू काट्दा काट्दै टाइम चाहिँ गइसक्यो साथीहरू। अनि यति धेरै उखुहरू चाहिँ यहाँ टन्न छन् उखु, तर पहिले जस्तो उखु मान्छेले खान छोडे। माछा पोखरी हाम्रो चाहिँ जाडो महिनामा चाहिँ माछा त्यसरी पोका परेर बस्छ। त्यहाँ कालो छ, त्यो सबै माछा हो। यस्तो पोका परेर बस्छ, यस्तो पोका परेर बस्छ। सबै कालो छ, त्यो सबै माछा हो। जाडो महिनामा चाहिँ माछाहरू, जाडो महिनामा चाहिँ कस्तो हुन्छ भने माछाहरू बढ्दैन क्या, त्यसले चारो खाँदैन, एकदम पोका परेर बस्छ। अब अलि अलि दिन तातिँदैछ, दिन तातिएपछि चाहिँ एकदम मजाले खान्छ फेरि। अनि त्यतिखेर बढ्ने घाँसहरू खाने। यहाँ चित्रा यति धेरै छन्, 1, 2, 3, 4, 5 पात, 6 पात, 7, 8, 9, 10 पात, 10वटा पात चित्रा छ। अब पहिले बलो लानुपर्ने हुन्छ, चित्रा ओसारिराखेर म चाहिँ अफिस लाग्छु। अब यहाँनिर छ एक पात, यसले दुई, यसले तिन, यसले चार, त्यसले पाँच। यो पाँच पात चित्रा म बोक्नु सक्छु सक्दिनँ, let's see guys. पहिले पहिले चाहिँ सकिन्थ्यो, अहिले सकिन्छ सकिँदैन, हेरौँ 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 हेरौँ। अलिक फोन पक्रेर अलिक गाह्रो गाह्रै होला जस्तो। यसरी उठाउने, अझै रहेछ त। पाँच पात चित्रा। पाँच पात चित्रा साथीहरू। एउटा, यसले दुईवटा, यसले तिनवटा, त्यहाँ दुईवटा छ, चारवटा, पाँचवटा। अझै पनि बुढेसकाल लागेको रहेछ साथीहरू, पाँच पात चित्रा त बोक्नु सकिने रहेछ। तर फोक्सै बाहिर फुत्त निस्केला जस्तो भयो। अब दुई पात बाँकी छ बोक्न, दुई पात चित्रा ओसारी राखेर चाहिँ म कुद्नुपर्ने हुन्छ। यस्तो यस्तो गरेर, यस्तो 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 गरेर अनि लुगा लगाएर टाप दिनुपर्ने हुन्छ है त। अफिस जानलाई रेडी हुँदैछु।
अहिले चाहिँ कति भइसक्यो, 9:30 भइसक्यो साथीहरू, 9:30 भइसकेको छ साथीहरू। अब खाना खाएर कुद्नुपर्ने हुन्छ, एकदम ढिलो भयो। अलिक गोठ सक्छु होला भनेर हतार गरेँ, अलिक छोडेर भरे आएर बनाउँदा नि हुन्थ्यो भनेर सोचिनँ, अनि त्यो सक्छु होला भनेको सकिनँ। अब त्यही हो, अब चाहिँ म खाना खाएर एकैचोटि अफिस लाग्छु, अनि तपाईँहरूसँग अब एकैचोटि अफिसबाट फर्केपछि भेट्नेवाला छु है त। भिडियोलाई हेर्दै गर्नुहोला, अनि अगाडि भिडियोहरू पनि आइसकेको छ, गएर हेर्नुहोला, हेरिदिनु भएको छैन भने। अनि माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, साथीहरूलाई सेयर गरिदिनुहोस् भन्दै म चाहिँ अफिस लागेँ साथीहरू। अहिले भरे भेटौँ, bye bye.
6 hours later.
Final साथीहरू, म चाहिँ घर पनि आइसकेँ। अनि आज चाहिँ अफिस चाहिँ गइनँ, किनभने आज हामीलाई पालिकामा बोलाउनु भएको थियो, पालिकामा नियुक्ति पत्र लिनको लागि बोलाउनु भएको थियो। अनि अब फेरि हाम्रो यो करारको जागिर खानु गाह्रो छ साथीहरू। 6-6 महिनामा हाम्रो चाहिँ करारको रिन्यू के अरे यो नियुक्ति लिइरहनुपर्छ होइन। सानो गल्ती गर्यो के गर्यो भने चाहिँ उठ्छ नि, त्यही भएर अब 6 महिनाको लागि फेरि आज करार सम्झौता लिएर आएको, फेरि 6 महिनाको लागि चाहिँ करार सम्झौता लिएर आएको साथीहरू अहिले। अनि पालिकामा थियो, एकदम धेरै भिड थियो क्या, धेरैजना कर्मचारीहरू हुन्थ्यो, अनि त्यसले गर्दाखेरि अलिक टाइम लाग्यो। अनि त्यही अब म चाहिँ घर आइसकेको छु। अब घरमा आएर चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ अब भोलि भाइको छेवार छ, दाइको छोराको चाहिँ भतिजीको चाहिँ छेवार छ। छेवारको लागि चाहिँ राँगा काट्ने, भैँसी काट्ने, सुँगुर काट्ने कामहरू हुन्छ। अब त्यसको लागि चाहिँ जानुपर्ने हुन्छ कपडाहरू फेरेर। अनि त्यही आजको भ्लग के हुन्छ कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला, च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस् भन्दै भिडियोलाई हेर्दै गर्नु है त। हामी चाहिँ अब लुगा फेरेर म चाहिँ लाग्नुपर्ने हुन्छ कामतिर है त।
दाम्लोले बाँधेर घाँस हाल्ने मान्छे यो मान्छे। यता हेर है, यहाँ हेर न, तिम्रो कपाल देखाउ त, आज देखाउ न भोलि अनि कस्तो हुँदो रहेछ हेर्नु। फेरि टोपी निकाल न यहाँ, खोइ हेरौँ न, हेर्नु मात्रै, हेर्नु मात्रै हो। ऊ त सुँगुर मार्न जानुपर्छ नि त, अनि निकाल न, हेर्नु मात्रै क्या, अनि टोपी लगाइहाल्नु फेरि। खोइ त, अनि भोलि फेरि हेर्नुपर्छ। माकुरी।
म लगाइदिन्छु, खोइ टोपी लगाइदिन्छु, मिलेन।
यत्रो कपाल छ, भोलि अब भोलि हेरौँ कस्तो हुँदो रहेछ।
तपाईँले होइन, नातिले सोध्छ। तपाईँले अघि उतिल निवारी दिन।
फेरि खुन झिक्दै गर्दा खुनै झारिदिनु होला र टाउकोमा हानेर।
साइलालाई मात्रै त सराप छैन, मलाई पनि। ए जाँठा बाजी, मलाई लिएर आज। हामीलाई चाहिँ देखेछ राम्रो राम्रो मोटो, माइला दाइलाई चाहिँ सिकुरे देखेछ। त्यस्तो सानो मान्छेले कतै हान्छ त भाउजू?
म त थाहा छैन कहाँ लागेको मर्छ।
होइन, त्यो उमेरमा त जहाँ हाने पनि सिकार लाग्छ क्या। बुढेसकालमा भनेपछि ठाउँमा हाने पनि लाग्दैन काम।
ढोक्रो कति आएको छ? एउटा मात्रै आएको छ। म त्यस्तो